मनले जित्यो भने जित हुन्छ, मनले कन्फ्युज भयो भनेदेखि जिन्दगीमा कन्फ्युजन आउँछन्, फ्युज उड्छ र मनले हार्यो भने हार हुन्छ। त्यसैले हजुर सोचौँ सकिन्छ भनेर। सबभन्दा ठुलो नारा भनेको गीतामा निश्चय बुद्धि विजयन्ती। निश्चय गर्नुहोस्, तपाईँ यो धरतीमा विजय हुनको लागि विजय तपाईँको जन्मसिद्ध अधिकार हो। Nobody want to hear your failure story. Now you talk or you start talking about your successful story. अब तपाईँले राम्रो गर्ने बित्तिकै चर्चा हुन्छ, त्यसपछि ओहो राम्रो गर्यो भने। कहाँ म मिडियामा यस्तो बोल्न जान्दथेन हजुर, कसरी यस्तो हाम्रो भेट हुन्थ्यो र। बल्ल बल्ल कहिलेकाहीँ कुनै मिडियामा, सहरमा, एफएममा त्यस्तो चान्स आउँथ्यो। तर त्यो बेला पनि म विचार गर्थेँ, कतिजनाले हाम्रै पनि अन्तर्वार्ता हेरेर विभिन्न किसिमको होइन अनावश्यक र कहिलेकाहीँ त्यस्तो तर्कहरू गर्नुहुन्छ। म हजुरहरूलाई बिन्ती गर्छु, हजुरले गाली मलाई गरे पनि दिमाग चाहिँ तपाईँकै खराब हुन्छ है। हे हजुर, प्ले अनेस्ट वेल, प्ले राम्रो खेललाई अगाडि बढाउनुहोस्, प्ले रियली रियली वेल। तपाईँले खेलेको तपाईँको भागमा आउँछ। त्यसैले honesty would be or honesty is the best policy in my life or in your life, in our life. त्यसैले सकारात्मक सोच्नको लागि सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको हामीले समस्याहरूमा फोकस नगरेर हामीले समाधानहरूमा फोकस गर्नुपर्छ। समाधानमा फोकस गर्ने भनेको के हो? समस्यालाई बोकेर नहिँड्ने, समस्याको धेरै चर्चा नगर्ने। समस्या भनेको रोग हो हजुर, रोगको चर्चा गरेर हजुरलाई 20 एक निको हुन्छ र हजुर? अवश्य पनि हुँदैन। जुन काममा व्यस्त हुनुहुन्छ, मस्त हुनुहुन्छ, त्यसबाट कमाइ गर्नुहोस्। जुन टाइममा फ्री हुनुहुन्छ हजुरले फ्री टाइममा पनि कमाइ गर्नुहोस्। म हजुरलाई आज नयाँ सेक्रेट बताउँ। मानिसहरूसँग इनबर्न एउटा खुबी, एबिलिटी, क्यापासिटी हुन्छ। अब हामीहरू कतिजनाले त्यो खुबीलाई नथाहा पाएकै नै मान्छे मर्छन्, थाहा नपाइकनै। म पनि कहिलेकाहीँ पहिला यो कार्यक्रम सुरु हुनुभन्दा अगाडि अथवा म जे गरिरहेको छु त्यो गर्नु अगाडि म कहिलेकाहीँ विचार गर्थेँ, के गरेर यो दुनियाँमा टिक्ने होला र आफ्नो समयलाई व्यतीत गर्ने होला, कस्तो व्यक्तित्व बनायो भने, के कुरा गर्यो भने, के पेसा गर्यो भने, के कर्म गर्यो भने दुनियाँका मानिसहरूले, साधारण मानिसहरूले पनि कस्तो कस्तो सोचेका छन्। सो सोचेर पनि मान्छेहरू धनी बनेका छन्। यसमा कैयौँ पुस्तकहरू पनि लेखिएको छ, सोच्नुहोस् र धनी बन्नुहोस् भन्ने पुस्तकहरू। म बिस्तारै आफ्नो व्यक्तित्व विकास गर्दै जाँदाखेरि कसरी हुन्छ त यो व्यक्तित्व, फेरि व्यक्तित्व विकास भनेकै के हो, के कुरा विकास भयो भने व्यक्तित्व विकास भन्ने भन्ने प्रश्नले पनि फेरि कहिलेकाहीँ अलिकति समय लियो। त्यसपछि मैले यो कुरा बुझेँ कि जसरी हजुर हामी साइकल चलाउनु अगाडि त्यो साइकललाई हामीले अरूले चलाएको हेर्छौँ र चलाएको बेलामा पनि, सिक्ने बेलामा पनि या त हामी छड्केबाट या साइकलमा बसेर कोही साथीको सहयोगमा या आफै खुट्टाले, एउटा खुट्टाले टेकेर हामी अगाडि बढ्छौँ। सुरुमा त्यो कठिन जस्तो लाग्छ, तर एक दुई कदम हामी अगाडि जब बढ्छौँ, हामीले भुइँ छोड्छौँ, हजुरलाई कस्तो अनुभूति भएको थियो, मलाई र हजुरलाई पनि कस्तो अनुभूति भएको थियो, त्यो छुट्टै आनन्दको अनुभूति हुन्छ। सो लाइफको साइकललाई पनि चलाउनको लागि, यसलाई अगाडि बढाउनको लागि पनि पहिला त थ्योरी हामीले थाहा पाउनु पर्ने हुन्छ। कतिपय व्यक्तिहरूले लाइफको थ्योरी पनि थाहा पाउनको लागि उहाँको अब ड्रामामा त्यस्तो पार्ट हुन्छ, थाहा पाउनुहुन्न अथवा थाहा पाउँदा पाउँदै पनि त्यसलाई नेग्लेक्ट गर्नुहुन्छ। त्यो चाहिँ फेरि रहस्यकै विषय छ, राजको विषय छ। मैले चाहिँ सकारात्मक सोच कसरी आउँछ त भनेपछि मैले पुस्तकहरू पढ्दै जाँदाखेरि सकारात्मक सोच भयो भने बोली मिठास हुन्छ, बोलीमा सोचेको कुरा नै बोली त हो र बोली बोलिसकेपछि मानिसहरूलाई चाहिँ प्रभाव हुन्छ। प्रभाव खास विचारको हो, तर देखिँदाखेरि बोलीको प्रभाव हुन्छ। व्यक्तित्व विकास गरेर संसारमा उदयमान हुनको लागि मेरो विचारमा हामीले बिहान उठ्ने बित्तिकैको समय भनेको सकारात्मक सोच राख्नको लागि सबभन्दा उपयुक्त समय हजुर। त्यसलाई अब कसरी सोच्ने त भन्दाखेरि धेरै जसो व्यक्तिहरूले कुराकानी गर्दाखेरि हिजो अस्तिको कुराकानी गर्नुहुन्छ, एकदम थोरै व्यक्तिहरूले मात्रै आजको कुराकानी गर्नुहुन्छ र त्योभन्दा पनि कम व्यक्तिहरूले भोलिको, त्यसमा पनि सफलताको कुरा गर्नुहुन्छ। धेरै व्यक्तिले भोलिको बारेमा कुरा गर्नुभयो भने अब स्थिति ठिक छैन, राजनीति ठिक छैन, व्यापार व्यवसाय कारोबार ठिक छैन, मानिसहरूको चरित्र ठिक छैन भन्नुहुन्छ। अब यो जिन्दगी हामी बाँचिरहेका छौँ, जुन यात्रामा लागिरहेका छौँ, यो यात्रा ठिक छैन भनेर यात्रा गर्दाखेरि राम्रो होला त हजुर? अवश्य पनि राम्रो हुँदैन। त्यसैले जुन यात्रामा छु, आहा गजबको यात्रा छ। हाम्रो यात्रा फरक फरक छ नि, तर गन्तव्य एउटै छ र हामी आएका पनि ठाउँ एउटै छ। फेरि म अलिकति आध्यात्मिक कुरा गर्न लागेँ। मैले जसरी एउटा ड्रामामा, एउटा फिल्ममा मानिसहरूले ड्रामाको एक्टरलाई मान्छन्, कस्तो एक्टरलाई मान्छन् भनेदेखि जसले राम्रो अभिनय गरेको छ। सेक्सपियरले भनिदिनु भयो कि तपाईँ अभिनय गर्नको लागि जीवनमा आउनुभएको छ, चन्द्रमा र सूर्य यसका प्रकाशहरू छन्, आफूलाई जहिलेसम्म एक्ट गर्नुहुन्छ हिरो र सिरोको रूपमा हजुरले आफूलाई अगाडि बढाउनुहोस् भनेर उहाँले भन्नुभएको छ। म त्यसमा बिलिभ गर्छु हजुर कि व्यक्तित्व भनेको के हो? आत्माका 7वटा गुण हुन्छन्, सुख, शान्ति, आनन्द, प्रेम, ज्ञान, शक्ति, पवित्रता। र आत्मामा 10 प्रकारका मैलाहरू लाग्छन्, तृष्णा, वासना, कामना, क्रोध, लोभ, मोह, अहङ्कार, ईर्ष्या, द्वेष, घृणा, आलस्य, डर। यी सबै के हुन् हजुर? यी सबै विकारहरू हुन्। हामीले पाल्नुपर्ने भनेको गुण, कला, विशेषता हो हजुर। हामीले छोड्नुपर्ने भनेको विजया दशमी भनेको यी 10वटामा विजय नभएसम्म तपाईँको जीवन, व्यक्तित्व र सकारात्मक चिन्तन आउँदैन भनेर भनेको, किनभने बारम्बार हाम्रो ध्यान समस्यातिर जान्छ। सो फेरि पनि एकचोटि यो प्रश्नलाई बिट मार्नको लागि हामीले वर्तमान समयमा रहेर मेरो हिजो विगत पनि ठिक थियो, अब म गाउँमा जन्मेँ, मेरो बुवा आमा गरिब हुनुहुन्थ्यो, सानोमा मैले धेरै मेहनत गर्नु पर्यो, पढाइमा मेरो यस्तो भयो भने त्यो कथा कसले सुन्ने हजुर? त्यो कथा मैले अरूलाई सुनाउँदा सुनाउँदा मलाई पनि आफूलाई दिक्क लाग्ने हुन्छ। Nobody want to hear your failure story. Now you talk or you start talking about your successful story. मैले जीवनमा सामान्य अवस्थामा जन्मे, गाउँमा जन्मे पनि, सहरमा जन्मे पनि, सम्पन्न या ठिकै या विपन्न परिवारमा जन्मे पनि म कसरी कसरी यहाँसम्म आइपुगेँ भनेर हामीले रोमान्टिक स्टोरी सुनाउनुपर्छ। अनि न मान्छेलाई ए यो केही न केही हो है भनेर, अनि अब म फ्युचरमा के गर्न चाहन्छु भनेर हामीले सेयरिङ गर्न थाल्नुपर्छ। इक्जाम्पल, मैले चाइनिज भाषामा, हिन्दीमा, अङ्ग्रेजीमा, नेपालीमा पनि इच्छाहरूको बारेमा पनि पुस्तकहरू प्रकाशित गर्ने विचार गरेर तिनीहरूलाई मैले अब अगाडि फरवर्डहरू राखेको छु। अहिलेसम्म मैले 5वटा पुस्तकहरू लेखेँ, अन्तिम पुस्तक जीवन अनन्त यात्रा। त्यसैले मैले हजुरलाई यो समग्रमा भन्दाखेरि बिहान उठ्ने बित्तिकैको केही मिनट, 1 मिनट, 2 मिनट, 5 मिनट समय त दुनियाँमा जसलाई पनि हुन्छ हजुर। हामी राजयोगीहरू त अलिकति बढी समय बिहान हामी त्यसमा साधनामा रहन्छौँ। यसलाई ब्रह्म मुहुर्तको योग भनेर भनिन्छ। जसरी व्यक्तिले गर्भमा हुँदा पनि योग गरेको हुन्छ र भगवान्ले उसलाई सम्झाएको हुन्छ, तपाईँ अब दोलखामा जन्मे पनि, ओखलढुङ्गा, चरिकोट, अब जहाँ जन्मिनु भएको छ हजुर, मधेसमा जन्मिनु भएको छ, पहाडमा, तराईमा या हिमालमा, स्वदेशमा, विदेशमा जहाँ जन्मे पनि दुईवटा कुरा याद गर भनेर भगवान्ले भन्नुभएको हुन्छ। गीतामा यो कुरा उल्लेख छ। त्यसलाई गर्भयोग भनेर भनिँदो रहेछ। गर्भमा बस्दाखेरि भगवान्ले आत्मालाई, मनुष्यलाई, मानिसलाई तपाईँ जन्मिसकेपछि ठुस्कान दिने होइन। ठुस्कान भनेको पनि पापै हो। तपाईँको ठुस्कान देखेर अरू पनि ठुस्किन्छन् अनि गडबड हुन्छ। त्यसैले आफ्नो मुस्कानलाई नमरेसम्म कायम राख्नुहोस् र अरूलाई पनि हुन सक्छ भनेर सम्भावनाको खेती गर्नुहोस्। त्यस्तो व्यक्ति संसारमा धनी हुन्छ भनेर भनिएको छ। त्यसै गरेर तपाईँले कहिले पनि आफ्नो मुस्कानलाई नछोड्नुहोस् र सम्भावनालाई नछोड्नुहोस् भनेर भनिएको छ। जसरी हेर्नुहोस् न हजुर, महाभारतमा या हजुरलाई थाहा छ भने या थाहा छैन भने पनि अर्जुन भन्ने पात्रले त्यसमा आफ्नो धनुबाण भनेको आफ्नो कर्म छोडेर, कर्मबाट सन्यास लिन खोजेर भगवान् आफन्तले दुःख दिए, यस्तो समयमा म कसरी अगाडि बढ्ने, I cannot do this, म गर्न सक्दिनँ भगवान् भनेर धनुबाण तल राख्नुहुन्छ। भगवान्ले भन्नुहुन्छ पिठ ठपठप्याउँदै, कमन, आफ्नो काम गर्नलाई पनि तपाईँ सन्यास लिने कर्म सन्यास होइन, यो कर्मभूमिमा तपाईँ आएपछि तपाईँलाई राजविद्याको आवश्यकता भनेको यस्तो सेक्रेट नलेज जुन नलेजले तपाईँलाई संसारको उदाहरणीय र अहिलेको लागि महाभारतको युद्धमा विजय गराउँछ भनेर भगवान्ले भन्नुहुन्छ। यसैमा भगवान्ले भन्नुहुन्छ कि अर्जुन, तपाईँले मलाई बाहिरी आँखाले देख्न सक्नुहुन्न, मेरो रूप कस्तो छ, म कहाँ बस्छु, के गर्छु, अब म तपाईँलाई राजविद्याको दिव्य बुद्धि दिएर अनि तपाईँले रियलाइजेसनमा गराउँछु भनेर। त्यसपछि अर्जुनले धनुबाण बोकेर अब ठिक छ भनेर अगाडि बढ्नुभयो। सो अर्जुन भनेको पात्र को हो भन्दाखेरि अहिलेको युवा विद्यार्थी, नेपाली युवा, नेपाली विद्यार्थी भनौँ न, हामीहरू नेपाली छौँ नि। त्यसैले साथी हो, युवा हो, यो देश युवामय छ। हामीले जब युवा विचार लिएर आउँछौँ, माफ गर्नुहोस् अब यो कति सत्य हो, तर नेपालमा के भनिराखिएको छ भने 20 वर्षभन्दा पछाडिका मानिसहरूको ब्रेनको इसिजी चेक गर्दा, उनीहरूको कस्तो थिङ्किङ प्याटर्न चेक गर्दाखेरि अहिले उहाँहरूको ब्रेनको अवस्था 60 प्लसको पर्सेन्टेजको हिसाबले लगभग धेरै पर्सेन्टेजमा चाहिँ उहाँहरूको उमेरभन्दा पनि पाको जस्तो विचार गर्ने र ब्रेनको त्यस्तो अवस्था भनिएको छ। त्यसैले 80 वर्षको व्यक्ति पनि हुनुहुन्छ तर जवान विचार गर्नुहुन्छ भने उहाँको शरीर पनि परिवर्तन हुन्छ। जस्तै एउटा उदाहरण पनि छ, 92 वर्षको व्यक्ति चाइनिज भाषा सिक्दै हुनुहुँदो रहेछ पोखराको फेवातालको किनारमा बसेर।
हजुर।
एकजना युवा जानुभएछ, अहिले हामी दोलखामा भएको हुनाले दोलखाबाट घुम्दै घुम्दै अनि सोध्नुभएछ, बाजे के गर्दै हुनुहुन्छ भनेर। उहाँले भन्नुहुन्छ चाइनिज भाषा सिक्दैछु हजुर भनेर। किन भनेको मेरो चाइनामा साथीहरू हुनुहुन्छ, यस्तो चिठीपत्र लेख्नुहुन्छ, चाइनिज भाषामा गफसफ गर्नुहुन्छ, कहिलेकाहीँ बेजिङ घुम्न जानुहुन्छ। युवाले सोध्नुभएछ मर्ने बारेमा विचार गर्नुभएको छैन भनेर। उहाँले रमाइलो एन्सर दिनुभएछ, त्यो त बुढापाकाहरूले गर्ने विचार होइन, त्यो त तपाईँहरू जस्तो युवाले गर्ने विचार। हेर्नुहोस् त, युवाले मर्ने विचार गरिसक्यो, बुवाले सृजनशीलतालाई अगाडि बढाइराख्नु भएको छ। त्यसैले हामी जीवनमा मस्त रहनुपर्छ, व्यस्त रहनुपर्छ, काम लाग्ने कुरामा कमाइ कमाइराख्नुपर्छ। कमाइ भनेको आर्थिक कमाइ मात्र होइन, इज्जत कमाउनु, ज्ञान कमाउनु, यी सबै कमाइ अहिले कमाइको लागि यो पुरुषोत्तम कल्याणकारी सङ्गम युग भनिन्छ। अङ्ग्रेजीमा यसलाई डायमन्ड एज भनिन्छ। हेर्नुहोस् त हजुर, एजको पनि टाइम छ। जस्तो सत्यलाई गोल्डन एज, त्यसपछि त्रेतायुग अनि द्वापर युग अनि कलियुगलाई फलामको आइरनको एज भनिन्छ। सो यो बेलामा कसैले कसैलाई खासै धेरै अप्ठ्यारोमा पार्दैन, आफ्नै कर्मको कारणले। जसरी फलाम आफै खिया लागेर खतम हुन्छ, रावणलाई कसैले मारेको होइन, उसको बानी र उसको इगोको कारणले रावण आफै गएका हुन्। त्यसैले रावणले अन्तिममा रामलाई अथवा लक्ष्मणलाई सन्देश दिने बेलामा भन्नुभयो, हेर्नु कहिले काम राम्रो कामलाई सार्दा सार्दा मेरो यो गति भयो, अब अहिले फर्केर गर्छु भन्दा पनि पाइनँ हजुर। त्यसैले तपाईँहरू जो मिडिया हेर्दै हुनुहुन्छ, हजुरले चाहिँ आफूले गर्नुपर्ने काम आफ्नो जिम्मेवारीलाई हेर्नुहोस्। यो धरतीमा आएपछि एउटा हजुरले जिम्मेवारी पनि महसुस गर्नुपर्छ। जब हामीले यो कुरा महसुस गर्छौँ, मैले पनि विचार गरेँ हजुर कि मेरो परिवारका सदस्य, म माइलो छोरा हुँ, दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, आमा बुवा हुनुहुन्छ, तर हाम्रो गतिलो अवस्था छैन। सहरमा चिनजानवाला कोही कोही हुनुहुन्छ तर हैसियत छैन सहरमा। सो त्यहाँबाट हामीले आफ्नो करियर आफ्नो सुरुवात गऱ्यौँ, अरूलाई पनि इन्करेज गरौँ र यो इन्करेज गर्ने, हामी अरूलाई इन्करेज गर्ने भएपछि आफू त इन्करेज सो हुने रहेछ भनेर यो मैले आफ्नोलाई यो प्रोफेसन छानेको हुँ। यसमा म अहिले खुब मस्ती गर्दैछु हजुर, हरेक दिन मस्त व्यस्त। अनि यो दुइटै कुरा गरेपछि स्वस्थ पनि भइँदो रहेछ हजुर। स्वस्थ दुईवटा छन्, एउटा शरीरको स्वस्थ, एउटा मनको स्वस्थ हजुर। धेरै व्यक्ति अहिले शरीरको रूपमा पनि कति कमजोर हुनुहुन्छ होला, तर धेरै व्यक्तिहरू मनको हिसाबले कमजोर हुनुहुन्छ। भनेको छ मनले जित्यो भने जित हुन्छ, मनले कन्फ्युज भयो भनेदेखि जिन्दगीमा कन्फ्युजन आउँछन्, फ्युज उड्छ, र मनले हार्यो भने हार हुन्छ। त्यसैले हजुर सोचौँ सकिन्छ भनेर। सबभन्दा ठुलो नारा भनेको गीतामा निश्चय बुद्धि विजयन्ती, निश्चय गर्नुहोस् तपाईँ यो धरतीमा विजय हुनको लागि विजय तपाईँको जन्मसिद्ध अधिकार हो।
नेपालको वस्तुस्थिति हेर्दै गर्दाखेरि चाहिँ यहाँका राजनीतिक वितृष्णा अथवा यहाँ चाहिँ समाजमा देखिएका विसङ्गति, विकृति, कुसंस्कार, कुरीतिहरूदेखि लिएर जो चाहिँ राम्रो गर्न खोज्ने मान्छेहरू चाहिँ अझ पछाडि परिराखेको र जो चाहिँ आफ्नो हालिमुहाली गर्न खोजेका मान्छेहरूको मात्रै हालिमुहाली चलिरहेको, माइट is right भने जस्तो चाहिँ अवस्था छ, जसको शक्ति उसको भक्ति भन्ने जस्तो अवस्था छ। यसले गर्दा सकरात्मक सोच गरौँ अथवा यसलाई सकरात्मक हिसाबले हेरौँ भन्दा भन्दै पनि त्यो चाहिँ नकारात्मक हुन बाध्य भएका भनेर यस्ता खालका गुनासाहरू चाहिँ हामी धेरै मात्रामा सुन्ने गर्छौँ, युवा पङ्क्ति होस् अथवा चाहिँ अन्य उमेर समूहको पनि किन नहोस्। अब यस्तो अवस्थामा सकरात्मक सोचको जागरण चाहिँ कसरी पैदा गर्ने, आफूलाई कसरी सकरात्मक बनाउने, यसको बारेमा पनि केही बताइदिनुहोस् न।
जसरी राजनीतिज्ञ व्यक्तिले जस्तो गेम खेल्नुपर्ने त्यस्तो गेम खेल्नु भएको छैन भने सो हामीले के बुझ्ने भने बिचरा गेम जानेको रहेनछ। गेम बिगारिसकेपछि त्यसलाई त येलो कार्ड दिने कि रेड कार्ड दिने कि गेमबाट रेस्ट्रिकेट गर्ने कि, फेरि अघि पनि फेरि रिभर्स गर्न चाहन्छु कुरालाई, जसले हेरिरहेछ, जो मेन खेलाउनेवाला हो डिरेक्टर, उसले त उसलाई सधैँ त गेममा रहन दिँदैन, बिचरा उसलाई थाहा छैन त्यो कुरा। कहिलेकाहीँ फुटबलको खेलमा पनि मान्छेलाई थाहा नपाउँदाखेरि कुमले, कहिलेकाहीँ केहीले, कहिले लात्तीले, कहिलेकाहीँ मान्छेलाई तानतुन गर्छन्, तर उसलाई पेनाल्टीको प्रहार गर्नको लागि जसलाई हामीले तान्छौँ, जसलाई दुःख दिन्छौँ, उसलाई दिएर जिन्दगीको गेम हराइदिन्छ फुटबलको सिम्पल गेममा पनि। त्यसैले एकजना पिताको दुईजना बच्चाहरू थिए। पिता चाहिँ उहाँको आचरण राम्रो थिएन, अनि ठुलो छोराको पनि आचरण पिताको जस्तै भयो, तर सानो छोरा विपरीत अपोजिट एकदमै राम्रो चरित्र भएको बन्नुभयो। पत्रकारले दुईजनालाई अन्तर्वार्ता लिनुभयो कसरी भनेर ठुलो छोराले भन्नुभयो बुवा जस्तो भयो भने जिन्दगी चल्ने रहेछ भन्ने मैले बुझेँ र त्यस्तै आचरण गरेँ। र सानो छोराले भन्नुभयो बुवा र दाजु जस्तो भयो भने यो दुनियाँमा कुनै पनि मानिसहरूले इज्जत नदिने रहेछन्, त्यसैले यस्तो चाहिँ गर्नु नहुने रहेछ भनेर सिकेँ। त्यसैले सिक्ने व्यक्तिहरूले चाहिँ नराम्रो गर्ने व्यक्तिहरू यो चाहिँ नराम्रो गर्ने नराम्रो भइरहेको छ भने यस्तो गर्नु हुँदैन। र दुनियाँमा राम्रो गर्ने त कति हो कति मानिसहरू छन् हजुर। हामीले झमक घिमिरेको उदाहरण लियौँ हजुर, 14 वर्षको उमेरसम्म झमक दिदी त्यतिखेर सक्रिय रूपमा यसरी साहित्यमा हुनुहुन्थेन, अहिले उहाँको विधा नै अगाडि बढिसकेको छ। स्टेफन हकिङ्स भन्ने वैज्ञानिक जो रोयल सोसाइटीमा अल्बर्ट आइन्स्टाइनको स्थानमा रहेर काम गर्नुहुन्थ्यो बेलायतमा, सो उहाँको अवस्था अहिले, उहाँ त 2016मा शरीर छोड्नुभयो, तर थ्योरी अफ एभ्रिथिङ लगायतका कुराहरू मस्तिष्क र दुईवटा मात्रै औँला चल्ने व्यक्तिले गरेर जानुभयो। त्यस्ता व्यक्तिहरूलाई हामीले हेर्ने जसले आफ्नो जीवनलाई एउटा उचाइमा लिएर गएका छन्, सिम्पलबाट स्याम्पल बनाएका छन्। त्यसैले हामीले हेर्ने कसलाई हो भन्दाखेरि बेस्ट व्यक्तिहरूलाई हामीले हेर्ने गर्नुपर्दछ। हजुरले फुटबललाई मन पराउनुहुन्छ तर फुटबल खेल्नुहुन्न भने त्यो तपाईँको हबिज भयो। अरूको फुटबल खेलेर तपाईँले आफ्नो टाइम पास गरेर बेकारै हुन्छ। What about your game? तपाईँको खेल के हो? तपाईँ कुन पेसामा हुनुहुन्छ? पत्रकारितामा, व्यवस्थापनमा, सरकारको कर्मचारी, प्राइभेटको कर्मचारी, या तपाईँले आफ्नै व्यवसाय कर्म छ, या होइन तपाईँ विद्यार्थी हुनुहुन्छ भने just mind your business. What is your business? आफ्नो बिजनेस थाहा पाइसकेपछि त आफ्नो कर्म रेगुलर गऱ्यो भनेदेखि हजुरको एक दाना, कुनै पनि अन्नको दानालाई हजुरको 64 पटक मल्टिफोल्ड गऱ्यो भने त्यो दाना यति धेरै हुन्छ हजुर, 20 अरब ट्रक त्यो दाना बन्छ। अब तपाईँले राम्रो गर्ने बित्तिकै चर्चा हुन्छ, त्यसपछि ओहो राम्रो गऱ्यो भने। कहाँ म मिडियामा यस्तो बोल्न जान्दथेन हजुर, कसरी यस्तो हाम्रो भेट हुन्थ्यो र। बल्ल बल्ल कहिलेकाहीँ कुनै मिडियामा, सहरमा, एफएममा त्यस्तो चान्स आउँथ्यो। तर त्यो बेला पनि म विचार गर्थेँ, मलाई बल्ल बल्ल यो चान्स प्राप्त भयो, यही चान्सलाई मैले अब गजबको चान्स, यसलाई भर्याङ बनाएर अब म अगाडि जाने हो। मैले गरेका राम्रा राम्रा कुराहरू सुनाउँथेँ र म बागमती विष्णुमती सरसफाइ गर्न चाहन्छु, झलकमानको धुरु धुरु नरौ आमा लगायतका धर्मराज थापाको गीतहरू, अनि आमाले सोध्लिन् नि खोइ छोरा भन्ने म यो गाउन चाहन्छु, ती स्रष्टाका सिर्जनाहरूलाई फेरि म पस्किन चाहन्छु भनेर मैले एफएममा कुराकानी गर्थेँ। आफ्नो कुराकानी फेरि म गएर सुन्थेँ, ओहो मैले रेडियोमा गफ दिइसकेँ, कैयौँ श्रोताहरूले सुनिसक्नु भएको छ, श्रोताहरूले त बिर्सिनु होला, तर मैले कसरी बिर्सिन्छु हजुर, म अनेस्ट भएर मेरो रेस्पोन्सिबिलिटीलाई पुरा गरेँ। त्यसैले काठमाडौँ र पोखरामा मैले यो दुईवटा कन्सर्ट गरेँ, झलकमानको झलक र धुरु धुरु नरो आमा भन्ने। म हजुरलाई यो कुरा भन्न खोज्दैछु कि what is your business, हजुरको के काम हो, के पेसा हो, के सेवा हो, त्यसलाई हजुरले निरन्तरता दिनुपर्ने हुन्छ। हेर्नु, सुरुमै सबै कुरा हात लाग्दैन हजुर। जसले बल्ब बनाउनु भयो, जसको नाम थोमस अल्भा एडिसन हो, कति सयचोटि कति हजारचोटि प्रयास गर्नुभयो, धेरैचोटि प्रयास गरिसकेपछि उहाँको ल्याबमा आगो लाग्यो। एकछिनपछि उहाँ चिया लिएर आउनुभयो बाहिर, अनि पत्रकारले सोध्नुभयो, हेर्नुहोस् हजुरको पुरै आगो लाग्यो, यत्रो वर्षको मेहनत। उहाँले मुस्कुराउँदै भन्नुभयो, अब त्यत्रो वर्ष मेहनत गरे पनि के गर्ने, बल्ब बनेन के अरे, तर मलाई अब थाहा भइसकेको छ अब बल्ब कसरी बन्छ, अब मेरो मेहनतले सफलता पाउँछ। त्यसैले भगवान्ले थाहा पाई थाहा पाई आगो लगाइदिएको हो, यो काम नलाग्ने मेहनतलाई छोड्दे भाइ भनेर, नभए मेरो ध्यान त्यतातिर जान्छ, कहिलेकाहीँ म पल्टाएर हेर्छु भनेर। माइकल फेल्प्स 2008मा 10वटा गोल्ड मेडल लिने व्यक्ति हुनुहुन्छ। सो उहाँले 2004मा, एक्ज्याक्ट डेट मिलेन भने हजुरले यसलाई करेक्सन गर्नु होला, तर पहिला केही गोल्ड मेडल जित्ने बित्तिकै माइकल फेल्प्सले पत्रकार सम्मेलन गरेर भन्नुभयो, आगामी खेलमा, आगामी ओलम्पिकमा I will be winning all 8 gold medal, 8वटा gold medal दिइन्छ ओलम्पिकमा स्विमिङमा। अनि उहाँले 8वटा गोल्ड मेडल जित्नुभयो। पत्रकारले भन्नुभयो कसरी सोचे अनुसार, अनि त्योभन्दा पहिला उहाँको हात पनि दुईवटा भाँचेको थियो र त्यो बेलामा पत्रकारले भन्नुभयो कसरी यो सारा अब्सट्याकल पछाडि पनि तपाईँले जिती छोड्नुभयो। उहाँले फेरि भन्नुभयो त्यही गीताको लाइन, जसले निश्चय गर्छ उहाँले पनि सघाउनुहुन्छ। भगवान्ले मेरो हात किन भाँचिदिएको भने तेरो खुट्टाको प्र्याक्टिस पुगेको छैन, ए मनबाट हातको प्र्याक्टिस गर, पानीमा चोबल खुट्टालाई र खुट्टा मजाले चलाउन सक्ने होस्, तेरो दुईवटा भइसकेपछि हुन्छ भनेर उहाँले भन्नुहुन्छ। र माइकल फेल्प्सलाई सफल भइसकेपछि पत्रकारहरूले यति मात्रै हो त सफलताको राज भनेर सोध्नुभयो। उहाँले भन्नुभयो ओलम्पिकको दिन म 3 घन्टा मेडिटेसन गर्छु। What is meditation? पत्रकारले फेरि प्रश्न सोध्नुभयो। Meditation is me sitting with myself, I am dating myself. आफैसँग बसेर, example my name Raman Tara, हामीले यसरी म कहाँबाट के गर्दैछु कमान भनेर आफूसँग कुराकानी गर्ने। फेरि एकदमै हामीले मानसिक अवस्था गडबड भएको जस्तो बाहिर आवाज आउने गरेर होइन, साइलेन्सली बस्ने, सम्झिनेलाई सम्झने, अभिभावकलाई, भगवान्लाई, तपाईँ जसलाई मान्नुहुन्छ उहाँलाई सम्झिने, आभार व्यक्त गर्ने, अनि मेरो गेम के भइरहेछ, कहाँ पुगिरहेछ, मेरो फाइनल कहिले आउँछ, कति जित्नुपर्ने छ भनेर सोच्ने र जितेको चित्र उहाँले बारम्बार देख्नुभयो 3 घन्टासम्ममा। आफ्नो शरीरले, अरू साथीहरूले पनि प्रयास गरेको तर आफूले मेडल लगाएको देख्नुभयो, 8वटा मेडल, र नयाँ इतिहासमा नयाँ इतिहास कोरेको देख्नुभयो। त्यसैले हजुरहरूलाई के चाहनुहुन्छ हुनुभन्दा पहिला देख्नुपर्छ। कोही पत्रकारहरूले मलाई सोध्नु पनि भएको थियो, मैले अहिले सम्झना पनि गरेँ। संसारमा अहिले भ्रष्टाचार नगरिकन, दायाँ बायाँ नगरिकन त बाँच्न पनि सकिँदैन जस्तो लाग्छ हजुर, यसमा हजुरको के भनाइ छ भनेर मलाई प्रश्न सोध्नुभयो। यसको उत्तर यो हो कि संसारमा भ्रष्टाचार गरेर दिव्य मुस्कान दिएर बाँचेको एकजना पनि मान्छे मलाई दुनियाँमा देखाइदिनुहोस्।
हजुर।
दुनियाँ त 8 अरबको छ, झन्डै झन्डै 3.5 लाख जति मानिसहरूको जन्म 24 घन्टामा र 1,50,000को मान्छेको मृत्यु हुन्छ। देखाउनुहोस् एकजना पनि, हिम्मत गर्नुहोस् हजुर। यसले भ्रष्टाचार गर्यो, आचरण नराम्रो गर्यो, तर आज यो दुनियाँमा राम्रो छ भन्ने एकजना पनि मान्छे छ छैन भने यो गेमलाई नै सक्दिनँ हजुर। हो, वर्तमान समयमा राम्रो चर्चा गर्ने मान्छेहरू अलि साइलेन्समा छन्, अलिअलि नराम्रो चर्चा गर्ने मान्छेहरूको हातमा माइकहरू छ, उनीहरूले दिइरहेछन् ब्ला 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 गरेर। म हजुरहरूलाई आह्वान गर्दछु, हजुर कुन खेमामा कुन पार्टीमा पर्नुहुन्छ, नराम्रोलाई हेरेर त्यसलाई मलजल गर्ने कि राम्रोलाई हजुरले बढाएर दुनियाँलाई राम्रो गर्ने, त्यो त हजुरको चोइसमा भर पर्छ। म हजुरलाई यो निवेदन गर्छु, तपाईँले कोही व्यक्तिलाई पनि गाली गर्नुभयो भने, यो हेर्दा हेर्दै पनि अहिले त जमाना अलिकति पोजिटिभिटीमा कमी त आएको छ। कतिजनाले हाम्रै पनि अन्तर्वार्ता हेरेर विभिन्न किसिमको होइन अनावश्यक र कहिलेकाहीँ त्यस्तो तर्कहरू गर्नुहुन्छ। म हजुरहरूलाई बिन्ती गर्छु, हजुरले गाली मलाई गरे पनि दिमाग चाहिँ तपाईँकै खराब हुन्छ है। त्यसैले म हजुरलाई बिन्ती गर्छु, प्रशंसा नगरिदिनुहोस्। हजुर र हाम्रो सम्बन्ध राम्रो नहोस्, तर आफूले आफ्नो दिमाग खराब गर्ने, आफ्नो बोलीलाई र आफ्नो विचारलाई खराब गरिदिने कृपया नगरिदिनु होला। हजुर गर्नुभयो भने त्यसको दण्ड दिनेवाला फेरि छँदैछ हजुर, किनभने अहिले पो हेरेर बसेको छ। त्यसको प्रसङ्गमा म एउटा कथा पनि राख्न चाहन्छु।
अवश्य।
एकजना व्यक्ति काललाई देख्ने रहेछ हजुर, हाइपोथेटिकल कथा हो यो, उदाहरणको लागि मात्र। काललाई देख्ने रहेछ, काल आयो भने चिन्ने रहेछ। र एक दिन बिहान आफ्नो घरको नजिकै खाजा खाएर बस्नुभएको रहेछ। अनि काल उताबाट आइपुग्नु भएछ, 52 जनाको लिस्ट लिएर आउनु हुँदो रहेछ उहाँले, यो वर्षमा को को मर्दैछन् भनेर। अनि उहाँले बोलाउनु भएछ, काल यता आउनुहोस् त, एकचोटि तपाईँलाई चिया खुवाउँ कि भनेको भनेर। अनि हुन्छ चिया दिनुहोस् भनेपछि चिया दिनुभएछ। हेरेको एक नम्बरमा आफ्नै नाम रहेछ। ला मेरो पो काल आएको रहेछ, त्यसैले पो यो काल घुम्न आएको रहेछ भनेपछि काललाई मैले अलिकति कसरी यसमा नेगोसिएसन गर्ने भनेपछि एक वर्ष त बाँच्नु पर्यो भनेर एक नम्बरको आफ्नो नाम काटेर 53 नम्बरमा लगेर राखिदिनु भएछ। अनि त्यसपछि कालले त्यो सोध्नु भएछ, अनि तपाईँले चियामा डाइजेस्टिभ बिस्कुट अनि अर्को मसला चिया पनि खुवाउनुहोस् न, यो फिका चियाले त काम चल्दैन भनेर। उहाँले त्यही बेलामा चान्स प्राप्त गर्नुभयो कि काललाई बेहोस गर्नको लागि भान्साको निन्द्रा लाग्ने औषधिमा फिटेर दिनुभयो। एक वर्ष जति कमसेकम मेरो समय पाऊँ भनेर उहाँले आइडिया रच्नुभएको थियो। अनि उहाँले चियामा मिसाएर निन्द्राको औषधि दिनुभयो। केही घुट्का खाने बित्तिकै काल बेहोस भएर ढल्नुभयो अथवा उहाँलाई निन्द्रा लाग्यो। 3 दिनसम्म उहाँ उठ्नु भएन। त्यो बिचमा उहाँले आफ्नो एक नम्बरको नाम काटेर एक वर्ष त बाँच्नु पर्यो भनेर 53 नम्बरमा लगेर उहाँले राख्नुभयो। अनि काल 3.5 दिनपछि उठेर अङ्कमाल गर्नुभयो, धन्यवाद छ भनेर। किन भनेको, ओहो यस्तो मिठो चिया खुवाउनु भयो 3 दिनसम्म, क्या आनन्द भयो मलाई। म तपाईँलाई एक वर्ष आयु थप दिन चाहन्छु, खासमा म तपाईँलाई लिन आएको थिएँ। त्यो व्यक्तिले मुस्कुराउँदै भने, अँ त्यो त मैले कागज हेरेर थाहा पाएँ। अनि अब मेरो मुड चेन्ज भयो 3 दिनपछि, एक नम्बरबाट कारवाही गर्दिनँ, अब म 53 नम्बरबाट कारवाही गर्छु हजुर। त्यहाँ कसको नाम चाहिँ एकचोटि हेरिदिनुहोस् त, पढिदिनुहोस् भनेर जो व्यक्तिले 53 नम्बरमा आफ्नो नाम राखेको थियो त्यही व्यक्तिलाई कालले काम दिनुभयो। त्यो मान्छेले कामदै भन्यो, ओहो 53 नम्बरमा त मेरो नामै राखेको छु मैले, एक नम्बरको काटेर एक वर्ष त बाँच्छु भनेर। कालले त्यो मानिसलाई भन्नुभयो, कालै आएपछि पनि तिम्रो बुद्धि यस्तो चल्ने, तिमीले जिन्दगीमा कस्ता कस्ता कर्महरू गर्यो होला, काल आएपछि त कमसेकम मेरो त्यो कर्मबाट बच्नको लागि के गर्न सकिन्छ भनेर सल्लाह गरेको भए हुन्थ्यो, म तिमीलाई त सल्लाह दिन आएँ। मैले हजुरलाई भन्नुपर्ने हुन्छ। अर्को एउटा उदाहरण, रोइङ भन्ने गेम हुन्छ ओलम्पिकमा र त्यसमा पानीमा सानो एउटा डुङ्गा लिएर हिँड्नुपर्ने हुन्छ। एकजना व्यक्ति अघि अघि थियो र उसले झन्डै झन्डै टच लाइन भन्ने हुन्छ त्यो छुन लागेको थियो, कन्टिन्यू रेस भइरहेको थियो। उहाँले यसो फर्केर हेर्नुभयो, एकजना साथी आफू नजिकै आएको सेकेन्ड नम्बरमा भएको व्यक्ति बेहोस भएर ढलिराखेको थियो। त्यहाँ त प्यारामेडिक्स मेडिक्सहरू हुन्छन्, अब आउँछन् उनीहरू दौडेर, र साथीहरूले हल्ला गरेर ए नफर्के, उसले फेरि ब्याक गर्यो आफ्नो बोटलाई र साथीलाई बचाउन खोज्यो। अनि त्यही बेलामा अरू पनि मानिसहरू आए र सबैले कुराकानी गरे कि तिमी गएर जितेर पनि आएको भए भइहाल्थ्यो नि, तिम्रो त बचाउने काम होइन, त्यहाँ त अरू मान्छेको हो भनेर। तर यार जित्नुभन्दा पनि पहिला अरूलाई सहयोग गर्नु र बचाउनु धेरै धेरै जरुरी छ। कति राम्रो एन्सर हेर्नुहोस्। त्यही बेलामा मात्रै त्यो कमिटीले उहाँलाई डायमन्ड मेडल दियो अरे। इतिहासमा पहिलोचोटि उसलाई डायमन्ड मेडल दियो, गोल्ड मेडलभन्दा माथि। त्यसैले म हजुरहरू सबैजनालाई के निवेदन गर्छु, हे हजुर, प्ले अनेस्ट, वेल प्ले, राम्रो खेललाई अगाडि बढाउनुहोस्, प्ले रियली रियली वेल। तपाईँले खेलेको तपाईँको भागमा आउँछ। त्यसैले honesty would be or honesty is the best policy in my life or in your life, in our life.
सकरात्मक सोच एउटा त आफूले चाहिँ सिर्जना गर्ने कुराहरू पनि भयो र जस्तो चाहिँ सकरात्मक सोच निर्माणकै लागि चाहिँ हामीले आफ्नो उठबस, आफ्नो जीवनशैली, आफ्नो खानपान, आफूले प्राप्त गर्ने शिक्षा, आफूले गर्ने चाहिँ सङ्गत जस्ता कुराहरूले चाहिँ कतिको प्रभाव पार्छ अथवा यस्ता कुराहरूमा कसरी ध्यान दिन सक्यो भने सकरात्मक सोचको विकास गर्न सकिन्छ?
तपाईँको कति राम्रो प्रश्न छ। अहिले हामी ब्रह्मकुमारी राजयोग सेवा केन्द्रको दोलखाको सिटिङ रुममा बसेर हामी कन्भर्सेसन गरिरहेका छौँ। ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय भनेको पोजिटिभ थिङ्किङ सिकाउने युनिभर्सिटी हजुर। निस्वार्थ र निःशुल्क रूपमा नेपालमा झन्डै 2000 सेन्टर, विश्वमा झन्डै 10,000 सेन्टर, 143 जति राष्ट्रहरूमा यो आजको दिनमा पनि सबै ठाउँमा खुल्ला र सेवा दिन्छ। ब्रह्मकुमारीको दुईटा मात्रै लक्ष्य छ, स्व परिवर्तनद्वारा विश्व परिवर्तन, स्वलाई देवी देवता जस्तो बनाउने हामी देवी देवता जस्तो बन्यो भने सबैले पोजिटिभ थिङ्किङ सोचेपछि त बाहिरको वातावरण त कति गजबको भइहाल्छ। त्यसैले सकारात्मक सोच्नको लागि सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको हामीले समस्याहरूमा फोकस नगरेर हामीले समाधानहरूमा फोकस गर्नुपर्छ। समाधानमा फोकस गर्ने भनेको के हो? समस्यालाई बोकेर नहिँड्ने, समस्याको धेरै चर्चा नगर्ने। समस्या भनेको रोग हो हजुर, रोगको चर्चा गरेर हजुरलाई 20 एकले निको हुन्छ र हजुर? अवश्य पनि हुँदैन। त्यसैले हजुरले यसको समाधान, उपचार, प्राथमिक उपचार र अपरेसन के हो भन्ने बारेमा ध्यान दिनुपर्छ, होइन त हजुर? ठिक भनिनँ मैले? त्यसैले सकारात्मक सोचको शुभारम्भ गर्नको लागि हामी जस्तो अन्न खान्छौँ हाम्रो त्यस्तै मन हुने र मनले सोच्ने भएको हुनाले अब मनलाई शक्तिशाली बनाउनको लागि हामीले कुनै पनि समयमा आफूलाई हानि हुने भोजनहरू नगर्ने, त्यस्तो पेय पदार्थहरू नपिउने, हामीलाई यसलाई राम्रो लाग्ने भयो। कस्ता फलहरू चाहिँ मेरो मनको लागि सबैभन्दा तगडा र शरीरको लागि तगडा हुन्छ, जुन सिजनमा जुन आउँछ, तपाईँले जे खाइराख्नु भएको छ ठिक छ, तर मुस्कुराएर खुसी भएर आफ्नो अनेस्टको कमाई सँगसँगै रिजनल, सिजनल, ओरिजिनल र फ्रेस खानेकुराहरूलाई पनि हामीले प्राथमिकता दिनुपर्छ। हो हजुर, भेटिँदै भेटिएन, पैसाले पनि भेट्न सक्दैन, किन्न हामी सक्दैनौँ भने ओके, जे पनि छ। हेर्नुहोस्, हाम्रो नेपालको पनि कैयौँ ठाउँमा आलु मात्रै उत्पादन हुन्छ, तर उहाँहरूको शरीर हेर्नुहोस् पूर्ण स्वस्थ छ। किन? खुसीले खानुहुन्छ, उहाँलाई थाहा छ अरू खानेकुरा केही पनि आउँदैन। तर हाम्रो दुनियाँ अहिले जङ्क फुड, फास्ट फुड, विभिन्न किसिमका फुडहरू, पार्टीहरू हुने गरेको छ। म हजुरलाई निवेदन गर्छु, तपाईँको लाइफ हो, तर सकारात्मक सोच आउनको लागि एउटा त शुद्ध खानपान, यो अर्को समस्याको गफ दिनुको साटो यसको समाधानको उपाय के हो भनेर हेरौँ न। एक्जाम्पल, आज हामी सुधारगृह अथवा जेलमा गएका थियौँ। जेलमा, नेपालको जेलमा कति व्यक्तिहरू होलान्? 25,000 जति व्यक्ति होलान्। 72 जिल्लामा 74वटा जेलहरू छन्। यी व्यक्तिहरूलाई कसरी हामीले जीवनमा फर्काउन सक्छौँ? किनभने जेलमा जबसम्म व्यक्तिहरू बस्नुहुन्छ, राज्यले पैसा खर्च गरेर, सुरक्षा निकाय खर्च गरेर, उहाँहरूको औषधि उपचार गरेर उहाँहरूको अनप्रोडक्टिभ काममा एउटा भित्र समय बितिरहेको छ। जसरी कोलम्बसले अमेरिका पत्ता लगाउनको लागि जेलमा भएका व्यक्तिहरूलाई भिक्टोरिया महारानीलाई भने कि यी व्यक्तिहरूलाई म लिएर जान्छु, आजीवन कारावास पाएका व्यक्ति हुन्, म अब अमेरिका पत्ता लगाउँछु या इन्डिया पत्ता लगाउँछु, म त्यो पत्ता लगाउने बेला पत्ता लगाएँ भनेदेखि म पनि बाँचेर आउँछु, कृति होला मेरो। अब मरिगयो समुद्रको बिचमा भनेदेखि अब मृत्युदण्ड त यसै पनि पाएको छ, उसै पनि पाएको छ। सो कोलम्बस इन्डिया आउन चाहनुहुन्थ्यो, त्यसैले कोलम्बसले यी 80 जना कैदीहरूलाई लिएर उहाँ अमेरिका पत्ता लगाउने ठाउँमा जानुभयो। र पहिला त इन्डिया पत्ता लगाउने ठाउँ भनेर उहाँले आफ्नो सेलिङ गर्नुभएको थियो, डुङ्गामा जानुभएको थियो। कैदीहरूले बिचमा उहाँलाई धेरै ल्याङ गरे अथवा हैरान गरे र कहाँ केही खै केही अनकन्टार यत्रो दिन भइसक्यो भनेर उनलाई हिंसात्मक रूपमा व्यवहार पनि गरे। उहाँले भन्नुभयो, जुन दिन हामीले फेरि ल्यान्ड भेट्छौँ त्यो दिन हाम्रो पार्टीको दिन हुन्छ। हेर्नुहोस्, तपाईँको स्वतन्त्रताको दिन हुन्छ। यसै पनि हजुर चार दिवारभित्र बस्नुभएको थियो। त्यसैले इन्डिया पत्ता लगाउन हिँडेको कोलम्बसले अमेरिकामा पुग्नु भइसकेपछि सो उहाँले त्यो ठाउँलाई जहाँ पुग्नुभयो, जहाँ ल्यान्ड गर्नुभयो, त्यसलाई इन्डियाना भनेर भनिन्छ। हेर्नुहोस् त, म हजुरलाई के निवेदन गर्दैछु भने यस्तो तरिकाले हामीले सोच्नु पर्दछ। अहिले हामी भनिरहेका छौँ विद्यार्थी भाइ बहिनीहरूले अनावश्यक रूपमा मोबाइल चलाउनुहुन्छ। मोबाइल भनेको हाम्रो क्रिएटिभिटीको डिभाइस हो हजुर। कति राम्रो उपकरण छ। हामीलाई क्यालेन्डर त्यसैमा छ, क्यामेरा त्यसैमा छ, घडी त्यसैमा छ हजुर। के के कुरा मात्रै त्यसमा छैन हजुर, त्यसमा सारा कुराहरू छ हजुर। तर हेर्नुहोस्, हामीले के चलाइरहेका छौँ त्यसमा भर पर्छ। त्यसैले मोबाइल जस्तो डिभाइसलाई हामीले कमाइको साधन बनाउनुपर्छ। भएको कमाइ र क्रिएटिभिटी गुमाउने साधन बनाउनु भनेको त्यो पनि अहिलेको समयमा डिजिटल पाप नै हो। त्यसैले मनलाई तगडा बनाउनको लागि समाधानका विचारहरू गर्ने, दुःख दिनेलाई माफ गरिदिने। त्यसैले हाम्रो गीत छ नि, काँडाको आँखामा फुलै संसार। कसैले तिमी कमजोर छौ, तिमी राम्रा छैनौ भन्यो भने त्यो कुरालाई सिरियसली नलिने, किनभने बिचरा उसको मन कमजोर भएर त्यस्तो कुराकानीहरू गरिराखेको। हामीले यसरी नराम्रो भन्ने व्यक्तिहरूलाई जवाफ नफर्काएर आफूले आफूलाई स्वमानमा राखेर, आफूले आफूलाई कसरी स्वमानमा राख्ने, ओहो यति वर्ष अगाडि म यो धरतीमा आएको थिएँ, सानो शरीर थियो, 3-4 किलोको शरीर थियो, अहिले त 60 किलोको मेरो शरीर भइसक्यो। एक दिन मलाई यो शरीर, शरीरका सम्बन्धी र सम्पत्ति पनि छोडेर फेरि मलाई आफ्नो दामी यात्रामा जानु छ। त्यसरी यो बिचमा ल्याङ गर्ने होइन भन्ने, आफू पनि त्यो अवस्थामा रहने र अरूलाई पनि त्यो अवस्थामा दिन सक्नुहुन्छ। संसारमा धर्म धेरै छन् हजुर। मेरो विचारमा रियल धर्म के हो भने खुसीमा रहनु र अरूलाई सुख दिनु रियल धर्म हो। दुखी हुनु, ठुस्कान दिनु र अरूलाई दुःख दिनु चाहिँ यो चाहिँ पाप हो हजुर, मेरो विचारमा, एकर्डिङ टु my self.
स्वस्थ रहनको लागि चाहिँ कम्तीमा अथवा योग गर्नुहोस् अथवा यो काम गर्नुहोस् भनेर भन्दै गर्दा चाहिँ अब अहिलेको जुन व्यस्त जीवनशैली छ र मलाई यहाँ यति बेला यहाँ जानु छ, यति बेला यहाँ गर्नु छ, यसो गर्नु छ, त्यसो गर्नु छ, 6-8 घन्टा त आराम पनि चाहियो शरीरलाई, यति समय सुत्नु पनि पर्यो, के गर्नु पर्यो, त्यस कारणले मसँग त समय नै छैन अथवा कसरी म्यानेज गर्ने, समयको व्यवस्थापन गर्नै सकिँदैन, समय नै एकदम व्यस्त छ भनेर त्यो खालको उत्तरहरू पनि पाइन्छ। खास यो समयको व्यवस्थापन कसरी गर्न सकिन्छ यो व्यस्त जीवनशैलीका बावजुद पनि, त्यसको बारेमा छोटो केही टिप्सहरू बताइदिनुहोस् न।
टाइमलाई व्यवस्थापन गर्नको लागि एकैचोटि सकारात्मक सोच सफलता प्राप्त गर्नको लागि दैनिक जीवनका जुन बेसिक कुराहरू छन्, बिहान उठ्ने, शरीरको सरसफाइ, सबैजना सम्बन्ध राम्रो राख्ने, भोजनलाई सात्विक एउटा भोजनको टाइमिङ गर्ने, शरीरको हेरविचार गर्ने, यी बेसिक कुरा हुन्। हामीले यो बेसिक कुरालाई पहिला स्मार्ट बनाउनुपर्छ र हामीले समयलाई जसरी बजेट 5000 रुपियाँ छ, दसैँको बेला आउन लागेको छ, हजुरले कपडा पनि किन्नु छ, घुम्न पनि जानु छ, केही न केही सेवा पनि गर्नु छ भने तपाईँले त्यसलाई विभाजन गर्नुहुन्छ। यतिको कपडा किन्छु, यतिको साधन किन्छु अथवा जुत्ता यतिको किन्छु भनेर। त्यस्तै तपाईँसँग कति समय छ दिनको 24 घन्टालाई, ओके 8 घन्टा तपाईँले सुत्नेमा, आराम गर्नेमा, केही घन्टा खानेपिनेमा, र तपाईँ प्रोफेसनल जबमा हुनुहुन्छ भने 8 घन्टा तपाईँ ड्युटीमा जानेमा, ट्राभलको लागि 2 घन्टा भनेपछि बचेको समयमा चाहिँ के गर्नुहुन्छ? सो मानिसहरूलाई मलाई सोध्न मन लाग्छ कहिलेकाहीँ, what you do when you are free? मानिसहरू त व्यस्त छौँ भनेर फ्री टाइममा पनि व्यस्त भइरहेका हुन्छन्। त्यसैले जुन काममा व्यस्त हुनुहुन्छ, मस्त हुनुहुन्छ, त्यसबाट कमाइ गर्नुहोस्। जुन टाइममा फ्री हुनुहुन्छ हजुरले फ्री टाइममा पनि कमाइ गर्नुहोस्। म हजुरलाई आज नयाँ सेक्रेट बताउँ, त्यसको डिटेलमा हामी कुराकानी नगर्नुला। दुनियाँका धेरै मान्छेहरू आफू सुतेको बेलामा अरूले उहाँको लागि पैसा कमाइदिने आइडियाहरू क्रिएट गर्छन्। मैले पनि नेपालमा अब यो त धेरै माथिको कुरा भयो, धेरै व्यक्तिले सकारात्मक सोच्नै नसकिरहेको व्यक्तिलाई यो कुराकानी गऱ्यो भने हँ भन्ने हुन्छ। त्यसैले हामी नेक्स्ट एपिसोडमा, नेक्स्ट टाइममा पनि हामी कुराकानी गरौँला। हजुरहरूलाई जानकारी छैन भने म चाहिँ के को खोज गर्छु भने मान्छे मर्ने बेलामा के हुन्छ, अनि मर्दै गर्दाखेरि के हुन्छ, मरिसकेपछि के हुन्छ, near death, after death र at the time of death पनि म यसो अध्ययन गर्ने गर्दछु। अनि आर्ट अफ रिल्याक्सेसन, यो जिन्दगीमा रिल्याक्स भएर काम कसरी गर्ने भनेर म विभिन्न पेसाकर्मीहरूलाई पनि आर्ट अफ रिल्याक्सेसन गराउँछु। अनि तेस्रो भनेको चाहिँ आफू सुतेको बेलामा पनि कसरी कमाइ गर्न सकिन्छ भन्ने बारेमा पनि म मानिसहरूलाई सेयर गर्छु। त्यसको तरिका भनेको आफ्नो मस्तिष्कलाई हामीले अराउने हो। जसरी हामीले यो मोबाइलबाट खिचिरहेको या हामीले क्यामेराबाट खिचिरहेको यो सामग्रीहरू काटछाट गरेर त्यसमा केही फुलबुट्टा भरेर तपाईँसँग बिना तार तपाईँको मोबाइलसम्म आइपुगेको छ। And this is called law of vibration, प्रकम्पनको नियम। प्रकम्पनको नियम भनेको तपाईँले विचार गर्न जान्नुभयो भने तपाईँले विचार गरेको कुरा कर्ममा ल्याइदिने संसारमा धेरै व्यक्तिहरू छन्। त्यसैले तपाईँले विचार गर्न मात्रै जान्नुपर्छ। त्यसैले सकारात्मक विचारको यो कार्यक्रम हो। तपाईँ जे चाहनुहुन्छ, जसरी हेर्नुहोस् त अघिका कैयौँ व्यक्तिहरूले सकारात्मक विचारले आफ्नो जिन्दगीको खेल जितेका छन्, सम्पन्नता हासिल गरेका छन्, रोग निको गरेका छन्। लास्ट एउटा इक्जाम्पल हजुरको मोरिस गुडम्यान भन्ने मान्छे प्लेन उडाइरहेका थिए, प्लेनबाट खसे, एक्सिडेन्ट भयो, उनले 8 महिनापछि म फेरि ठिकठाक भएर काममा फर्किन्छु भने मोरिस गुडम्यान अहिले युट्युबमा खोलेर हेर्नुहोस्, अहिले जिउँदो एउटा इतिहास बनेका छ। 108वटा हड्डी क्र्याक भएर मस्तिष्कमा 26वटा क्र्याक भएर अहिले उहाँ फेरि एज it is र ठिकठाक हुनुहुन्छ। उहाँले के गर्नुभयो, बिहान उठ्ने बित्तिकै ओ मेरो शरीर, ओ मेरो मस्तिष्क, हिजोसम्म जे भयो भयो, आज तिमी ठिक हौ है, म तिमीलाई राम्रो खानेकुरा दिन्छु, रिल्याक्सेसनमा राख्छु। दिउँसोको बेला मलाई राम्रो भइरहेछ, मेरो शरीरको निर्माण भइरहेछ, 8 महिनापछि क्रिसमसको बेला म घर फर्किने हो भनेर उहाँले आफूले आफूलाई अटो सजेसन दिनुभयो। सुत्ने बेला वाह, आजको दिन बुधबारको दिन या हजुरको जुन दिनमा हजुरले यो भिडियो हेरिराख्नु भएको छ आजको दिन क्या दामी भयो, मैले यस्तो यस्तो गरेँ भनेर सुत्ने बेलामा खुसी भएर उहाँ सुत्नु थाल्नुभयो। यो सूत्रलाई हामीले लागू गर्ने हो भनेदेखि हामी जिन्दगीमा उचाइ लिन सक्छौँ। पहिला हाम्रा बेसिक कुराहरूलाई हामीले स्मार्ट बनाऊँ, टाइम छ मैले गर्ने हो भनेर त्यसको लागि हजुरले अनावश्यक कुराहरू, अनावश्यक व्यक्तिहरूका डिमान्डहरूलाई चाहिँ छोड्नुपर्ने हुन्छ। अब म पनि धेरै स्कुल कलेजहरू पढेँ, गाउँदेखि सहरसम्म विदेशसम्म पनि मेरा धेरै साथीहरू छन्। उनीहरूले कैयौँ किसिमका प्रस्तावहरू राख्छन्, काहीँ काहीँ रमाइलो पिकनिकमा आउने, सेलिब्रेसन गर्ने, काहीँ काहीँ अब फ्यामिलीको ग्यादरिङहरू। अब म त्यो सबै गर्न भ्याउँदिनँ हजुर, मैले चोइस गर्नुपर्ने हुन्छ कि कहाँ गएर मेरो टाइमलाई सफल बनाउनु। नजाने नै होइन, म आफै पनि फ्यामिलीको ग्यादरिङहरू, पिकनिकहरू गर्छु, खानेपिउने रमाइलो प्रोग्रामहरू गर्छु, तर म त्यसलाई प्राथमिकताको आधारमा what is really really important हामीले त्यसलाई टाइम दिनुपर्छ। अनि हजुरले हेर्नुहोस्, हजुरको जीवनमा टाइम नै टाइम हुन्छ। म आज पनि तपाईँलाई भन्न चाहन्छु, तपाईँ मसँग कुराकानी गर्न चाहनुहुन्छ, सहरको काहीँ भेट्न चाहनुहुन्छ, चिया कफी जुस खान चाहनुहुन्छ, मलाई अवसर दिनुहोस् हजुर, हामी भेटौँ। सोसियल मिडियामा मेरो ठेगाना भेटिहालिन्छ। मसँग टाइम नै टाइम छ। कहिले टाइम लिनुहुन्छ हजुर, कहिले टाइम दिनुहुन्छ, आउनुहोस् हजुर।